दर्शकवृन्द, जेनजीहरूलाई आतंककारी भनेपछि केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीको फेरि प्रदर्शनको तयारी। दशैंपछि शोभा पाठक उजुरी उप अनुसन्धान सुरु। दर्शकवृन्द, लुसिफर हाइज्याकको संक्रमणबाट अन्तरिम सरकारलाई जोगाउँ। नो जेनजी समूहले भने अक्टोबर 9 मा हुने भनिएको प्रदर्शन हाम्रो संलग्न छैन, आखिर के हो त कारण? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। कुलमानको प्रष्टीकरण उज्यालो नेपाल पार्टीसँग संवादमा छैन। दर्शकवृन्द, बाजुरामा दुई पक्षबीच झडप, 3 जना घाइते। मधेस दुई गठबन्धनको प्रयास, बन्ला काङ्ग्रेस एमाले इतरको सरकार। आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। जेनजी युवाले भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्म निरपेक्ष र समावेशिताको पक्षमा। दर्शकवृन्द, हामी नेपाल विवादमा परेपछि सहयोग उठाउन सुदन गुरुङ समूहले अघि सार्यो नयाँ आइडिया। र दर्शकवृन्द, मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री कार्कीको सक्रियताबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन सक्रियता देखाएकी छन्। जेनजी आन्दोलनपछि भदौ 27 गते चुनावी सरकार नेतृत्व सम्हालेकी कार्कीले मन्त्रीपद विस्तारका लागि आन्दोलनरत पक्षसँग छलफल गरेकी छन्। प्रधानमन्त्री कार्कीले जेनजीका प्रतिनिधि मीरा ढुङ्गाना र सुदन गुरुङसँग सरकारमा थप मन्त्री सहभागी गराउने विषयमा छलफल गरेकी छन्। हालसम्म दुई पटक गरेर कार्की मन्त्रीपद 8 जना सदस्य छन्। कम्तीमा 11 जना सदस्य मन्त्रीपद गठन गरी एकजनाले दुईवटा मन्त्रालय जिम्मेवारी दिने प्रतिबद्धता अनुसार सरकारमा थप 3 जनाले सहभागी गराउने बारे छलफल थालिएको छ। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीले सुदन गुरुङले नेतृत्व गरेको जेनजीको अर्को समूहसँग पनि छलफल गरेको उनको सचिवालयले जानकारी दिएको छ। आउँदो फागुन 21 गते चुनाव गराउन प्रधानमन्त्री कार्कीको नेतृत्वमा राष्ट्रपति रामचन्द्र पौडेल अन्तरिम सरकार गठन गरेका थिए। सरकारमा दलका तर्फबाट एक एकजना प्रतिनिधि राख्न राष्ट्रपति पौडेलले सुझाव दिए पनि प्रधानमन्त्री कार्कीले सरकारलाई गैर दलीय बनाउने भन्दै अस्वीकार गरेकी थिइन्। दर्शकवृन्द, समाजका विभिन्न क्षेत्रमा दलसँग आबद्ध नभई सक्रिय रहेका व्यक्तिहरूले सहभागी गराउने उनको चाहना रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गते जेनजी विद्रोह र त्यसले दिएको म्यान्डेटलाई कसले नेतृत्व गरिरहेको छ? 23 गतेको शान्तिपूर्ण प्रदर्शनमा राज्यले निर्दयी ढङ्गले बन्दुक नचलाएको भए जेनजी आन्दोलनको अवतरण पक्कै पनि भिन्न प्रकृतिको हुन्थ्यो। स्वतन्त्र मेयर बालेन शाहको फेसबुक प्रभावको घनत्वले पनि प्रतिनिधि सभा विघटनसम्मको अवस्था निम्त्याउन कारक भूमिका खेल्यो। सेनासँगको रसायन र अन्तरिम सरकारको प्रधानमन्त्री पात्र रूपमा सुशीला कार्कीको नाम प्रस्ताव गर्ने जेनजी मालको डिफेक्ट नेता बालेन शाहले फेसबुकबाट उर्दी जारी गरिरहे पनि प्रदर्शनमा आएका जेनजीलाई पानी खुवाउन उनी आएका हामी नेपाल नामक संस्थामा आबद्ध पात्र अहिले देशको राजनीतिक निर्णयमा हस्तक्षेपकारी हुन खोजिरहेका छन्। दर्शकवृन्द, विश्लेषक सौरभले लुसिफरको उपमा दिएको बालेन फेसबुकमा सीमित थिए भने हामी नेपालले सुदन गुरुङको अभिव्यक्तिहरू उदेक लाग्दो थियो। अहिले उनी देशको राजनीतिक भविष्य तयकर्ताको अवतारमा प्रकट भई सत्तालाई डिएक्ट गर्ने अभियानमा छन्। उनी कसरी रातारात जेनजी विद्रोहको हाइज्याकर बन्न पुगे भनी तथ्यहरू नेपालका केही जिम्मेवार मिडियाहरूले बाहिर ल्याइरहेका छन्। यो लेख सुदन केन्द्रित नरहे पनि उनले निभाइरहेको नेतागिरीको अभिनयले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार ग्रत निर्धारणबाट विचलित गराउन र सङ्क्रमणकालको चक्रलाई कसरी बढाउन खोजिरहेको छ त्यसबारे चर्चा गरिएको छ। केही दिन पहिले मात्र एउटा विदेशी मिडियाले दिएको अन्तर्वार्तामा हामी नेपालको सुदन गुरुङले भनेका छन्, पुराना राजनीतिक दलले चुनाव लड्न दिने छैनौँ, जसको लागि अनुसन्धान प्रक्रिया तीव्र पार्नेछौँ। विश्लेषक दर्शकवृन्द, त्यति मात्रै होइन, मुख्य नेताहरूले गरेको हिंसा र वर्षौंदेखि गरिआएको भ्रष्टाचारको अनुसन्धान गर्ने र पुराना पार्टीहरूमाथि प्रतिबन्ध लगाउनु पर्ने र मुख्य नेताहरू जेल जानुपर्ने जस्ता विचार प्रकट गरेका छन्। वास्तविक जेनजी समूह सदस्यहरूको चाहना सूचीमा पनि निर्वाचन प्रणाली फेर्नेदेखि सुशासन जस्ता मुद्दाहरू नै छन्। मीरा ढुङ्गानाहरू सक्रियता र प्रस्तुतिमा वास्तविकता उत्तेजना सुनिए तापनि अभिव्यक्तिमा अपराध उन्मुक्तता छैन। हामी नेपालको स्कुलिङबाट हट नेता बनिहाल्ने महत्वाकांक्षा बोक्ने सुदनको हरेक अभिव्यक्ति अन्तरिम सरकारले सङ्क्रामित गर्ने प्रकृतिका छन्। सायद सुदनहरूकै क्रियाकलापप्रति लक्षित थियो केपी ओलीको अभिव्यक्ति, यो हाइहुईको सरकारलाई देश जिम्मा लगाएर हामी देश छोडेर जान्छौँ।
अन्तरिम सरकारले गठन गरेको छानबिन आयोगले जेएनजी आन्दोलनमा भएको दुखद घटनाको नैतिक जिम्मेवारी परिदिन पर्ने हाई प्रोफाइल पात्रहरू पासपोर्ट रोक्का गरिदिएको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस नेकपा एमालेका नेताहरू सुशीला सरकारले प्रतिशोध साधिरहेको भनी लिखित र मौखिक प्रतिवादमा उत्रेका छन्। छानबिन प्रक्रिया क्रममा राज्यले पासपोर्ट रोक्का गर्न पाउँदैन भन्ने कहाँ हुन्छ र भन्दै काङ्ग्रेस एमाले रोइलो गरिरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। शोभा पाठकले सामाजिक सञ्जाल मार्फत बेइज्जत गरेको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोले पूर्व मन्त्री महेश बस्नेतमाथि थप अनुसन्धान अघि बढाउन निर्देशन दिएको छ। धादिङकी जानुका शोभा पाठकले दिएको जाहेरका आधारमा बस्नेत विरुद्ध विद्युतीय कारोबार अन्तर्गत मुद्दा दर्ता भएको र उनले आफ्नो फेसबुक वालमा नेपालको राजनीतिमा एउटा भालु पछिल्लो समय जहाँ पनि छरपष्ट बौलाउँदै हिँडिरहेको छ भन्दै अमृत अभिव्यक्ति प्रयोग गरेको सन्दर्भमा अनुसन्धान थाल्न लागि बताइन्छ। जिल्ला सरकारी वकिल कार्यालय ब्युरोलाई असोज 5 गतेदेखिको लेखेको पत्रमा सो अभिव्यक्ति कसलाई लक्षित गरिएको त्यसबारे बस्नेतलाई स्पष्टीकरणसहित काज गराउन निर्देशन दिएको छ। साथै Mahesh Basnet fan club Facebook page कसको नाममा खोलिएको भन्ने बारे पनि अनुसन्धान गरिँदैछ। जिल्ला न्यायाधिवक्ता उदय चन्द्र अधिकारीले लेखेको पत्रमा त्यसबारे थप अनुसन्धान गरी सोको आधारमा राय पेश गर्न सकल मिसल ब्युरोमा पठाइएको उल्लेख गरेका छन्। दर्शकवृन्द, दसैँ लगत्तै महेश बस्नेतलाई ठुलो झड्का लाग्नेवाला छ। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एमाले नेता महेश बस्नेत जेनजीहरूलाई आतंककारी भनेपछि राजनीतिक माहौल फेरि तातिएको छ। यसैबीच जेनजीहरूले अक्टोबर 9 मा राजधानीमा प्रदर्शन गर्ने घोषणा गरेका छन्। जेनजीहरूको भनाइअनुसार शहीदको बलिदानबाट आएको परिवर्तन केही शक्तिहरूले हाइज्याक गर्ने प्रयास गरेको पनि बताएका छन्। उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, सङ्घीयता खारेजी र आन्दोलन क्रममा भएको दमन तथा हत्या घटनामा संलग्न तत्काल कारवाही गर्न माग राखेका छन्। यसअघि ओली सरकारले सामाजिक सञ्जाल आफ्नो मान्छेहरूले प्रभाव नजमाएपछि फेसबुक लगायतका प्लेटफर्मलाई बन्द गराएर दमन गरेको जेनजीहरूको आरोप रहेको छ। साथै जेनजीहरूले सरकार परम्परागत नेता विरुद्ध झोले नामक नयाँ ट्रेन्ड सामाजिक सञ्जाल मार्फत सुरु गरेका छन्। त्यसयता नेपाली काङ्ग्रेस सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई दलहरूमाथि प्रतिशोधपूर्ण राजनीति नगर्न चेतावनी दिएको छ। काङ्ग्रेसले आइतबार एक विज्ञप्ति जारी गर्दै दण्डहीनतालाई प्रोत्साहन गर्ने दलहरूले लक्षित गरेर पूर्वाग्रही ढङ्गले काम गर्न थालेको आरोप लगाएको छ। दर्शकवृन्द, काङ्ग्रेसका अनुसार भदौ 23 र 24 गते घटनाको छानबिन प्रारम्भ नहुँदै सरकारले गैर कानुनी गैर संवैधानिक कदम चाल्दै आएको छ। विज्ञप्तिमा भनिएको छ, मानव अधिकार र व्यक्तिगत स्वतन्त्रमाथि प्रत्यक्ष आघात पुग्ने गरी आयोगलाई नभएको अधिकार प्रयोग गराउने, राजधानी रोक्का गर्ने तथा आफ्नै मुलुकभित्र आवाजात समेत रोक लगाउने कार्यहरू सरकारको प्रतिशोध चरित्रको प्रमाण भएको काङ्ग्रेसको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी उनेपासँग कुनै पनि संवादमा नरहेको बताएका छन्। उनेपाले प्रचार गरेको जुम मिटिङमा पनि संलग्न नहुने उनको प्रष्टीकरण छ। निर्वाचन आयोग दर्ताका लागि कागजात पेश गरेको उनेपाले नव दल गठनबारे कुलमान घिसिङसहितका विज्ञहरूसँग जुम मिटिङ गर्ने भनेर प्रचार गर्दै आएको छ। यस सम्बन्धमा समाचार सार्वजनिक भएपछि कुलमान घिसिङले त्यसको खण्डन गरेका छन्। दर्शकवृन्द, समाचारमा आएको कुरामा सत्यता नभएको बताउँदै घिसिङले अनलाइन खबरसँग भने नवदल भनिएकोसँग कुनै कुरा भएको छैन, यस अगाडि पनि छलफल भएको होइन, प्रचार गरिए जस्तो जुम मिटिङमा पनि म सहभागी हुन्न। उनेपाका अध्यक्षमा ज्ञानेन्द्र कुमार तामाङ छन्। यसअघि उनी प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजको कार्यालय सदस्य थिए। पछि उनले गत साउन 31 गते विज्ञप्ति जारी गरी आम जनता पार्टी परित्याग गरेको र उज्यालो नेपाल अभियान गठन गरेको घोषणा गरेका थिए। तामाङले दल गठनका सन्दर्भमा कुलमानसँग जुम मिटिङ मार्फत छलफल गर्न लागेको भन्दै प्रचार सामग्रीहरू सार्वजनिक गरेका छन्। घिसिङले आफूसँग सोध्दै नसोध्दै आफ्नो फोटो प्रयोग गरेर प्रचार गरिएको भन्दै विरोध समेत जनाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। बाजुरामा दुई पक्षबीच झडप हुँदा 3 जना घाइते भएका छन्। जिल्लाको त्रिवेणी नगरपालिका 2 स्थित गाउँमा आयोजित देउडा कार्यक्रममा दुई पक्षबीच झडप हुँदा 3 जना घाइते भएका हुन्। रातिको समय करिब 1 बजीतिर भएको झडप परेर त्रिवेणी नगरपालिका 3 का 18 वर्षीय मनोज साउद, 22 वर्षीय दिनेश साउद र 16 वर्षीय तपेश साउद घाइते भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। प्रहरीका अनुसार मनोज साउदको घाँटी, निधार र दाहिने हातमा चोट लागेको छ भने दिनेश साउदको घाँटी र बायाँ पाखुरामा चोट लागेको छ। त्यस्तै तपेश साउदको दाहिने हातको नाडीमा सामान्य चोट लागेको बुझिएको छ। घाइतेहरूलाई आफन्त उपचारका लागि धनगढी लगेको जिल्ला प्रहरी कार्यालय बाजुरा प्रहरी नायब उपरीक्षक डिएसपी इकबाल हवारीले बताउनु भएको छ। दर्शकवृन्द, घटना संलग्न एकजना नियन्त्रण लगिएको र घटनामा संलग्न अन्यको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हामी नेपाल विवादमा तानिएपछि जेनजी आन्दोलन अगुवा दावी गरेका सुदन गुरुङको समूहले सहयोग सङ्कलनका लागि नयाँ विकल्प अगाडि सारेको छ। सुदन गुरुङ समूहले आज विजय दशमी दिन सामाजिक सञ्जालमा भिडियो मार्फत नयाँ विकल्पबारे बताएका छन्। गुरुङले हामी नेपालमाथि लागेको आरोपबारे स्पष्ट पार्ने प्रतिबद्धता व्यक्त गरे। जेनजी आन्दोलन र हामीले नेपाल संस्थाले छुट्याउने घोषणा गरे। उनले जेनजी मुभमेन्टका लागि नयाँ वेबसाइट बनाउने र त्यस मार्फत गतिविधि गर्ने जानकारी दिएका छन्। एउटा वेबसाइट हामी बनाउँदैछौँ, त्यो वेबसाइटमा घाइते परिवार सहित परिवारको सबै विवरण लिस्ट त्यसमा राखिदिनेछौँ, जसमा डोनरहरूले डाइरेक्टली उहाँहरूलाई कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुन्छ उनले भने। त्यसका लागि उनले फोटो र भिडियो सहितको विवरण माग गरेका छन्। त्यस्तै उनले जेनजीको माग र भावनालाई समेत एजेन्डा तय गर्न लागेको उनले गरेका छन्। जेनजीका अरू समूहले पनि एजेन्डाहरू प्रस्तुत गरेको भए पनि ती पूर्ण नभएको उनले गर्दै 50 जनाभन्दा बढी विज्ञ टोली राखेर आफूहरू एजेन्डा सेट गर्न लागेको उनले जनाएका छन्। उनले दलका प्रतिनिधिहरूबाट जेनजी आन्दोलनलाई बदनाम गराउने गतिविधि भएको भन्दै त्यसो नगर्न आग्रह गरे र उनले भने अहिलेको आवश्यक जेनजीको सपना पुरा गर्ने हो उनको भनाइरहेको छ।